दर्शकबिन, 81 वर्षका वृद्ध बुबाले पालेका दुईवटा नातिहरूको लागि अमेरिकाबाट आयो एकदमै खुसीको खबर।
चाहिँ भिडियो बनाएर हाल्नु भएको रहेछ, मैले देखेँ। म त अमेरिकामा युएसमा हो।
हजुर,
राम्रो राम्रो मैले सहयोग पठाएको चाहिँ अब तपाईँहरूको साह्रो दुःख देखेँ। म पनि त्यस्तो धेरै पैसावाला मान्छे होइन, तर दुःखलाई चाहिँ केही गर्नुपर्छ भनेर मैले सानो सहयोग पठाइदिएको छ अहिले चाहिँ।
त्यो पनि दया गर्नुभयो र क्या गर्ने त यस्तो।
तपाईँहरूलाई म सधैँ एभ्री मन्थ, भाइले सुन्दैछ, सानो भाइले, ठुलो भाइले
सुन्यो कान्छो? सुनिरहेको छ।
सुन्दैछौ? म सधैँ महिनै पछि खानेकुरा किन्ने गरी सहयोग पठाइदिन्छु। सधैँ नानीहरूलाई सधैँ स्कुल पठाउनु, म महिनै पछि खाना पुग्ने गरी सहयोग पठाइदिन्छु
हजुर हजुर हजुर, ती खातामा पठाइदिएपछि हुन्छ होला।
सधैँका लागि। म पठाइदिन्छु। मलाई उहाँ सरले खाता मलाई दिनुहुन्छ नम्बर खाताको,
हजुर, महिनामा महिना महिनामा पठाइदिएपछि त अब निकालेर अब दुख बिमार लाग्दाखेरिमा निकालेर जानुपर्छ।
म तपाईँहरूलाई पठाइदिन्छु।
हो। दर्शकबिन, अबदेखि प्रत्येक महिना पेन्सन जस्तै अमेरिकाबाट आउने भयो पैसा, पढ्ने भए लगातार स्कुल।
पहिलेको जमानामा पो अब पढे त पनि हुन्छ, नपढे पनि हुन्छ, अहिले त नपढिरहन्न।
हजुर, त्यही त नि। हो दर्शकबिन, आज हामी बागलुङ जिल्लाको निसीखोला गाउँपालिकामा आएका छौँ। दर्शकबिन, आफ्नो आमाको मृत्यु र सँगै आफ्नो बाबाले घर छोडेर 5 वर्ष भयो, अहिलेसम्म फर्केर आउनु भएको छैन। दर्शकबिन, 81 वर्षको बुबाले घरमा खाने खर्च नहुँदा आफू र आफ्ना नानातिनाहरूलाई पानीसँग भात खुवाइराखेका थिए। दर्शकबिन, पैसा अभावको कारण पढाइ छोडेर बसेका यी साना भाइहरूलाई अबदेखि पढाउनको लागि पढाइ खर्च अमेरिकामा कार्यरत हरि अधिकारीले सहयोग गर्दै हुनुहुन्छ। अमेरिकाको हरिक्सबर्ग क्यालिफोर्नियामा कार्यरत हरि अधिकारी र उहाँको श्रीमती खिना अधिकारीले यति धेरै ठुलो सहयोग गर्नुभएको छ। यहाँ तपाईँले देखिरहनु भएको छ, यहाँ 3वटा पुरा चामल, नुन, तेल, चिनी, चियापत्ती, बच्चाको लागि यहाँ कापी कलमहरूदेखि लिएर चाहिँ यहाँ आटा छ, चिनी, चियापत्ती, यहाँ धेरै करिब 2-4 महिनालाई पुग्ने रासन पानी सँगै आज चाहिँ यो मात्र नभएर यो बुबाको नातिहरूलाई पढ्नको लागि प्रत्येक महिना पढाइ खर्च र रासन पानी खर्च समेत मैले सहयोग गर्छु भनेर चाहिँ भन्नुभएको छ। हामी अब केही समयमा, केही दिनपछि हामी यहाँनिर खाता खोल्नको लागि हामीले बुवालाई चाहिँ बैङ्कसम्म लानेछौँ र बैङ्कमा उहाँको नाममा खाता खोलिनेछ र खाता खोलिसके पछाडि बुवालाई चाहिँ हामीले जुन हरि अधिकारीले अमेरिकाबाट प्रत्येक महिना यो परिवारमा लाग्ने खर्च, रासन पानीको लागि, पढाइको लागि लाग्ने खर्च पठाउनु हुनेछ। एकदमै खुसी छौँ। म बुवासँग कुराकानी गर्छु। बुवा नमस्कार। बुवा, अनि बुवा कतिको खुसी हुनुहुन्छ बुवा?
नमस्कार नमस्कार। बेसी खुसी लाग्यो के अरे। खै यहाँ अब यो जता अब बाली पनि गिर्नु होला भन्ने जस्तो लाग्छ।
हजुर, के अरे बुवा?
बाली पनि यति पालन पोषण गरिदिनु होला भन्ने जस्तो लागेको छ।
ए, बाले पनि यति पालन पोषण गर्दैन होला होइन?
गर्दैन। खुब खुसी मानेको छु होइन। यस्तो विधिबाट यस्तो सहयोग दिएपछि त म त बेसी खुसी मानेको छु त।
अचम्मै पनि पर्नु भयो होला बा त।
अचम्मै परेको छु क्यारे। क्या यस्तो कताबाट क्या आउँछ भनेर अचम्म परेको छु क्या गर्ने। यो बिमारी प्रत्येक छोड्दिनँ क्या गर्ने।
कहिले नसोचेको भयो नि बुवा होइन?
यो दुईवटा मेरो नातिहरूलाई कसरी पढाउँला, कसरी के गर्ला भन्ने आशा छ। खै ताकत साकत पर्न बसिसक्यो। 80-81 वर्ष भयो। अब के गर्ने? मनले चाहिँ मन जति अब ठुलो हुन्छ, अब गर्नु अब ताकत पर्ने छैन, सक्यो।
अब छोरालाई नातिलाई पढाउने मन थियो बुवालाई होइन? नातिलाई पढाउनको लागि यहाँनिर सहयोग आयो। तपाईँले आफ्नो नातिलाई पढाउनु भयो भने छोरालाई नातिलाई पढ्न खर्च कति लाग्छ? भोलि चाहिँ छोराले 11-12 पढ्लान्, ट्युसन पढ्लान्, उनीहरूले भने जस्तो विषय पढ्लान्, जे जस्तो भए पनि हरि अधिकारीले अमेरिकाबाट तपाईँलाई प्रत्येक महिना तपाईँलाई खाना खर्च, नानातिनालाई खाना खर्च, लगाउन खर्च होइन, पढ्नको लागि पढाइ खर्च चाहिँ अमेरिकाबाट पठाउँदै हुनुहुन्छ हरि अधिकारीले।
हजुर।
तपाईँको त एउटा तपाईँको आफ्नै छोराले तपाईँलाई हेरेनन्, हेर्नुहोस् होइन, तपाईँको आफ्नै छोराले हेरेनन्, तर भगवान जस्तै भएर आउनुभयो नि त।
हजुर, कहाँ हेर्न खोइ, कहाँ छ कहाँ?
हेर्नु त, आफूले नजन्माए पनि आज
हजुर। भुवन भुवन जस्तै मानियो यहाँ यस्तो दुःख छ, दुःख। यति माया विदेशबाट यस्तो माया गरेछ। खै छोराले माया मारेर गयो, कता गयो कता गयो, कहाँ छ कहाँ छ खै थाहै छैन।
छोराले आफ्नै छोराले माया मारेर गयो, पराईको छोराले चाहिँ तपाईँलाई जिन्दगीभरि साथ दिन्छु भन्छन् है।
ल अब यो नातिहरूलाई पनि, नातिहरूले जिन्दगीभरि साथ दिन्छ कि के गर्छ? ए यो अब त्यो होला के अरे, अब भन्ने अब माथि खाता त्यहाँमा खुल्छ नि खाता यो।
त्यहाँ खाता खोल्छ, तपाईँको खाता खोल्छ, प्रत्येक महिना चाहिँ पढाइ खर्च त्यहाँ आउँछ है। अनि भाइ अब हरि अधिकारीले अमेरिकाबाट तिमीलाई पढ्नको लागि, तिम्रो भाइलाई तिमीलाई पढ्नको लागि अनि यो घरमा खाना खर्चको लागि तिमीले चाहिँ यहाँ जति नै खाना खर्च पढाइ खर्च हुन्छ त्यो चाहिँ अमेरिकाबाट पठाइदिन्छु प्रत्येक महिना भन्नुभएको छ। प्रत्येक महिना अमेरिकाबाट पैसा आयो भने त पढ्न जान्छौ नि होइन?
हजुर, यो वर्ष गयो, अर्को वैशाखबाट पढ्छु।
जान्छौ नि?
त्यसरी सहयोग पठाइदिनु भयो भने म धेरै 12 कक्षासम्म पनि पढ्न चाहन्छु।
ए भनेपछि सहयोग आयो भने 12 कक्षासम्म पढ्न सक्छौ होइन?
हजुर।
अब भोलि चाहिँ पैसा सकियो, पैसा भएन, पैसा नभएर पढ्न पाइनँ भन्ने दिन त छैन नि होइन?
हजुर, त्यस्तो छ।
अब तिमी पैसा नभएर नपढेको हो भने प्रत्येक महिना तिमीलाई खाना खर्च यहाँ आउँछ होइन, कापी कलम खर्च आउँछ, सबै आउँछ।
हजुर।
यो सबै आयो भने त पढ्छौ नि होइन?
हजुर, सबै आयो भने त धेरै खुसी लाग्यो।
कतिको खुसी लाग्यो बाबु, यस्तो सहयोग आउला, यस्तो पढ्ने अवसर पाइएला भन्ने सोचेको थियो कि थिएनौ?
थिएन।
थिएन है।
हजुर।
आज बिरामी छौ?
हजुर,
के भएको छ तिमीलाई?
टाउको दुखेछ अनि घाँटी दुखेछ, सास फेर्न पनि दिएन, सास अलिअलि फेर्दा पनि खोकी लाउँछ।
ए अलिअलि फेरि पनि खोकिरहेको छ है।
हजुर।
तिमीलाई चाहिँ आज हामीले चाहिँ आज शनिबार रहेछ, आज बन्द छन् होइन, तिमी चाहिँ आज आराम गर, भोलि चाहिँ बुबालाई लिएर खाता पनि खोल्ने होइन, अनि फेरि औषधि उपचार पनि गर्ने हुन्छ, हुन्छ नि है।
हजुर। हुन्छ। हजुर, हुन्छ।
अनि तिमीलाई यति धेरै यस्तो खालको सहयोगहरू, मलाई पढ्ने अवसर आउला, पढ्नको लागि अमेरिकाबाट यति धेरै सहयोग आउला भनेर सोचेको थियो कि थिएन बाबु?
सोचेको थिइनँ।
सोचेको थिएन है।
हजुर।
म त पढ्नै पाउन्न होला, सबैले पढ्दाखेरि मैले पढ्न पाइनँ भनेको थियो होला होइन?
हजुर।
बाबाको एक कल पनि फोन आएन, आयो कि आएन बाबाको फोन?
हजुर, आएको छैन।
अनि बुवा छोराले फोन गर्ला, पछि फेरि छोराले फर्केर मलाई हेर्ला भनेर आशा लाग्छ लाग्दैन बुवा?
आशा त लाग्छ कि के गर्ने, लागेर के गर्ने, हेर्दैन के गर्ने, हेर्नु ए आशा जति लागेर के गर्ने। ए कता छन् कता छन् खै, बा जिउँदो छन् बा मरेको छन्, पत्तै छैन। ए
के लाग्छ बुवा, तपाईँको छोरा जिउँदो होलान् कि मरेका होलान् भन्ने लाग्छ बा?
सकेसम्म त म त जिउँदै होला के अरे भन्ने आशा लाग्छ कि अरे।
अच्छा,
हेर्ने खोइ बा मरेको छन् बा जिउँदै छन् त। ए
आज तपाईँको आफ्नै छोराले हेर्नुहोस् त यस्तो बिचल्ली बनाएर गए। तपाईँको श्रीमतीको मृत्यु भयो, बुहारीको मृत्यु भयो, छोरा विदेशमा थिए, अब विदेशबाट छोरा आएर नाना तिनले पाल्लान् भनेको त झन् उल्टै बिजोग बनायो नि है।
बिजोग बिजोग साथी बिजोग, बिजोग गर्ने बनाइ छोडेको छ। आशीर्वाद धन्यवाद, आशीर्वाद पुगोस्, जता फर्केर बोले पनि सिद्धि लाभ थापोस्, सुत्रुबुरी पाप पुरोस्, भित्र जानुहोस्। यस्तो मलाई चाहिँ यस्तो सहयोग दिनेलाई के खुब राम्रो होस् भन्ने आशा गरिरहेको छु के अरे। के
बाबु स्कुल जान्छौ नि है?
हजुर।
जानुपर्छ है, कान्छो स्कुल जाने है?
हजुर।
हुन्छ हुन्छ। यहाँ हेर त, तपाईँलाई तिमीलाई यहाँ कापी कलम र यहाँ टन्न कापी कलम लिएर आएको छौँ होइन। यहाँ तेलहरू छ, चामलहरू छ, दालहरू छ यहाँनिर है। ल अब चाहिँ टन्न पढ्ने हस्, हुन्छ। अब तपाईँले सम्झाएर यहाँ अमेरिकाबाट पैसा आउँछ, खुरुखुरु स्कुल जाने भनेर तपाईँले सम्झाउनु पर्छ भा है।
हजुर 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 हुन्छ।
हुन्छ नि है, हुन्छ नि। धेरै धेरै धन्यवाद छ हरि अधिकारीलाई, र यो जसले चाहिँ यो धेरै ठुलो सहयोग गर्नुभयो। हरि अधिकारी जस्ता अन्य मानव सेवामा जोडिउन् भन्ने शुभकामना पनि अन्य अमेरिकामा बस्नुहुने र स्वदेश छोडेर विदेशमा बस्नुहुने सबैलाई म त्यही अनुरोध गर्न चाहन्छु। हस् हुन्छ, भिडियो हेर्नुभयो तपाईँलाई विशेष धन्यवाद दिँदै क्यामेरामा साथ दिने साथी सुरतलाई विशेष धन्यवाद दिँदै म दीपक नेपाली हजुर तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।
जीटीभी हरपल तपाईँको हृदयमा।